Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ न्यू भ्लगमा। सो अहिले चाहिँ म भर्खरै दमकमा गएर एउटा काम सकेर अनि आएँ, किनकि आज शुक्रबार हो नि त, त्यही भएर अलिक छिटो आएँ। अनि यहाँ चाहिँ हाम्रो अब माथिको काम हुँदैछ। तपाईँहरूलाई हिजोको भ्लगमा पनि देख्नुभयो होला, अस्तिको भ्लगमा पनि देख्नुभयो होला। यहाँ माथिको काम गर्दै हुनुहुन्छ यहाँ दाजुहरूले, मिस्त्री दाजुहरूले। मेरो बुढो माथिको माथि एकछिन तल झर्नुहुन्न, एकछिन तल झर्नुहुन्न है त, माथिको माथि नै बसिराख्नुहुन्छ। सो यहाँनिर अब काम हुँदैछ हाम्रो चाहिँ। अब लाग्छ अझै अलिक महिना पुरै फाइनल हुनलाई। अब यहाँनिर माथिको दुई तलादेखि माथिको काम हुँदैछ, किनकि यहाँ इँटाहरू पनि आयो नि त, हिजो भर्खरै आएको हो। अनि इँटाहरू आइसकेपछि अनि अरू काम हुँदैछ। सो यहाँ पनि हेर्नु कस्तो खाली भएछ। मिस्त्री दाइहरूले त सबै बेडहरू अहिले माथि नै लग्नु भएको छ नि त। अनि यो चाहिँ अब व्हाइटको भाग भयो, यहाँनिर बनाउँदै हुनुहुन्छ है। यहाँ चाहिँ अब सानो पिलर जस्तो निस्किन्छ क्या त्यहाँ सानो भाग, अनि त्यो जोड्दै हुनुहुँदो रहेछ, यसरी बनाउँदै हुनुहुन्छ। यहाँनिर हेर्नु, अब यतापट्टि त ड्याम्मै पुरै डबल हाइट ऊ हुन्छ कि सिसा, डबल हाइट पर्दा यस्तो दामी देखिन्छ। अब यतातिर भइहाल्यो रुमहरू हेर्नु होला। हिसाबले अहिले चाहिँ यस्तो छ हालत, यता एउटा रुम उता एउटा रुम, हालत यस्तो छ रुमको। साथीहरू, हाम्रो यो निस्लोको मुनिको भाग चाहिँ एकदमै मजाको स्पेस निस्किने रहेछ कि, पुरै खाली होइन। यो 3 स्टेप भएर पनि होला धेरै नै स्पेस निक्लेको छैन। 2 स्टेप भयो भने यहाँबाट यस्तो उँभो गइहाल्थ्यो, त्यही भएर स्पेस धेरै हुँदैन थियो। तर यो 3 स्टेप भएर होला स्पेस एकदम मजाले। यहाँ छ हाम्रो मिस्त्री दाइहरूको बेड, यहाँ एउटा बेड छ है, यसरी फलामको टेको लाएर बनाउनु भएको रहेछ बेड। यहाँ एउटा बेड, मिस्त्री दाइहरू सुत्ने बेड है यो चाहिँ। यतापट्टि चाहिँ एउटा बेड, मिस्त्री दाइहरूको सुत्ने बेड होइन यो। अनि यहाँनिर यहाँ काम गर्दै हुनुहुन्छ। हजुर, ए इँटा माथि लग्दै हुनुहुन्छ, माथिको काम हुँदैछ नि त अहिले होइन, त्यही भएर। सो यहाँनिर माथि चाहिँ इँटा जोड्दै हुन्छ नि त। अनि यहाँबाट माथि पनि हाम्रो त 3टा रुम छ नि त हौ साथीहरू, ठुल्ठुलो पो छ त 3टा रुम, ठुलो छ त। 3टा रुम चाहिँ ठुलो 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 छ, त्यही भएर यहाँ बनाउँदै हुनुहुन्छ है। सो यहाँनिर हेर्नु होला
गर्दा चाहिँ यो वार्डमा कोठा देख्थ्यो नि त एउटै, अनि यता पनि खोल्ने यता पनि खोल्ने, यहाँनिर चाहिँ थोरै यतिको क्या, यतिको
सानो त्यो टाली लाउँदाखेरि टालीको भित्र निकाल्ने।
यतिको निकाल्ने, अनि यतिको निकालिसके पछाडि एउटै देखियोस् क्या यो कोठा चाहिँ, मान्छेलाई महसुस नहोस् क्या त्यो सोच्दै
के भएको अरे,
अब यतिकै लगाइराख्नु।
यो नउठाउँ कि भनेको क्या।
किन
यहाँनिर स्लाइडिङवाला ढोका चाहिँ यसैमा जाओस् क्या, आइसो जस्तै।
पानी बाछिटा आयो भने त सबै जान्छ, यो त खोल्ने हो नि त, आइसको त फिक्स हो नि त, त्यो खुल्दैन नि त।
त्यो त हो कि, तर पनि यसो गर्दा चाहिँ के हुन्छ भने कहिलेकाहीँ
यो चाहिँ हाम्रो रुमको जस्तै हुन्छ कि पछाडि स्लाइडिङ जस्तै, उठाएको चाहिँ राम्रो हो, पछि गएर उठाउँछु भन्न पनि मिल्दैन। यति गरेपछि पानी पनि भित्र छिरेन, नभए त सिधै बाछिटा बरन्डाको ड्याङ्गै पस्छ। यो त हुनैपर्छ,
मैले चाहिँ
टाली लगायो भने यति यति पुरिहाल्छ टालीले,
त्यति मात्रै पुरिएर त हुँदैन हौ।
त्यति मात्र पुरिन्छ हो र,
टालीवालाले कति
एउटा इँटा खान्छ।
एउटा इँटा खान्छ तालीवालाले, ए हो र भनेपछि त सानै रहँदो रहेछ त है।
एउटा इँटा खान्छ, एउटा इँटा भएपछि
यति नै उठाउने हो क्या, यो हाम्रै रुमको जस्तै पछाडिको जस्तै सेम हो नि त दाइ यो।
ए होइन, मैले चाहिँ के सोचेको नि, यसलाई चाहिँ खुल्ला छोडिदिने खोजेको क्या।
होइन होइन, राम्रो हुँदैन। अब साइड साइडमा एक एकवटा इँटा उठ्छ होला होइन?
अझै उठ्दैन अब त, कहाँ उठ्छ दाजु?
होइन उता भित्तामा
यो भित्तामा पनि साइड साइडमा उठ्छ वारबार।
होइन, यो पिलरको छेउछेउमा भनेको, हाम्रो रुमको जस्तै छेउछेउमा भनेको क्या, यहाँ छेउमा साइडमा अनि यो साइडमा यस्तै उठ्दैन।
कुन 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 हो? यहाँ पनि उठ्छ,
यहाँ उठ्छ।
यहाँ त यहाँ जान्छ, यहाँ त्यहाँ पनि, त्यहाँबाट त माथि जान्छ। अनि यो साइडमा उठ्छ उठ्दैन? त्यो साइडमा
रेलिङ राख्छ त, त्यो रेलिङ राख्छ
सिसाको रेलिङ छ,
सिसाको छ भने त उठाउनु
पर्दैन। ए
मैले भनेको कि त्यो हाम्रो थियो नि यो रुमको यस्तो साइडमा स्लाइडिङ राख्ने ठाउँमा यहाँ इँटा उठाएको छ नि त, अन्त उठ्दैन भनेको।
त्यहाँ त उठ्छ अरे त, यहाँ त यहाँ उठ्छ अरे, यहाँ उठ्छ अरे एकवटा भन्दै हुनुहुन्थ्यो। अब हेरौँ न के के हुन्छ काका।
एक एकवटा उठ्छ जस्तो लाग्यो भनेको क्या।
ल आज हेर्नु त यत्रो बनाइसकिएछ यहाँनिर हाम्रो चाहिँ। अब यहाँनिर चाहिँ होइन,
अब झ्याल नआउन्जेली अरू नबनिएको,
म यहाँ के सोच्दैछु भने नि, यता अब यो घुम्न थालिहाल्यो नि अनि छततिर त अनि। अब होइन, म दिमाग लाउँदैछु कि यो कोप्चाको काम चाहिँ के हो भनेर के।
त्यहाँनिर बुढाबुढी लुकेटुम खेल्नुपर्छ।
यस्तो भनिदियो चाहिँ अब हेर्नु त, अब यसमा केही लाग्छ कसैको? यो कोप्चाको काम चाहिँ के हो?
लुकिडुम खेल्नुपर्छ, लुकिडुम। तपाईँ भाग्नु, लुक्नु यहाँ।
यहाँ त लुकीडुकै खेल्दा हुने रहेछ है।
तपाईँ यहाँ लुक्नु, म आएर पक्रिन्छु।
अन्त नि मैले चाहिँ यसलाई अलिक सानो बनाउन सोचेको थिएँ,
होइन, यो ठुलै छ नि त नि डिजाइनमा,
डिजाइनमा ठुलै रहेछ।
तर यसो ठुलै देखिरहेकै राम्रो, किनकि बरबाट हेर्दा तिनै देखिन्छ क्या यो डिजाइनले गर्दा नि, यहाँ खाली जस्तो देखिँदैन।
तलबाट यता सानै देखिन्छ यो पनि।
ए हो, ए लु है साथीहरू हेर्नु होला होइन। अब यस्तो छ हाम्रो घरको चाल अहिले। अब घर बनाउँदै हुनुहुन्छ, मिस्त्री नै हुनुहुन्छ सबैजना यहाँ। अब उहाँहरूले बनाइरहनु भएको छ। अब म चाहिँ कहिले सकिन्छ भन, सकिने टाइमै आउँदैन। जहिले ऊ यताबाट ड्याङ्गै छ, खाली यत्रो छ, कहिले यताको पालो आउन बाँकी नै छ।
अब इँटा जोडेर ढलाइ गरेपछि त सकिन्छ। त्यो झ्याल नआएर होला होइन उता उता छोड्नु भएको?
अब भोलिसम्म त झ्याल ढोका आउँछ
के झ्याल आउनुपर्छ र त्यहाँ पर्दैन नि त, त्यत्तिकै
झ्याल ल्यायो भने कुन झ्याल राख्ने काठको त्यो
होइन नि।
होइन नि?
एल्मुनियमको? त्यो अहिले होइन, अहिले त्यो फिनिसिङ भएपछि मात्रै हुन्छ
अँ अन्त नि।
अनि त्यो यो पिल्लर नहालिकन यता कामै भएन होइन।
त्यो फिनिसिङ।
तपाईँहरूले यताको पाटो नगरिकन त्यताको पिल्लरै आएन, कस्तो अप्ठ्यारोमा लग्यो। अब यहाँ पनि हाल्नु पऱ्यो, त्यहाँ पनि हाल्नु पऱ्यो।
यताको क्लियर गर्दै गर्छु नि त हामीले, यताको क्लियर गर्दै गर्छु नि त।
हजुर, त्यति बेरसम्म त आउँछ होला नि त।
बाँसहरू ल्याइदियो भने खाट बाँध्नुपर्छ पहिला,
बाँस त थुप्रो चाहिन्छ, अस्ति लिएर गइहालेँ नि।
लामो बाँस चाहिन्छ, तलैबाट खाट बनाउनु पर्यो।
अन्त अनि लामो चाहिन्छ फेरि,
यो मिस्टेक इन्जिनियरकै हो क्या, सुरुमै गर्नुपर्ने।
गाह्रो छ, गाह्रो छ।
ल हेर्नुहोस् है साथीहरू, यहाँ बन्दैछ यी हाम्रो चाहिँ अब माथिको तल्ला। अब यो तल्ला बनिसकेर ढलाइ गरेपछि त अनि सक्यो,
ल हेर्नुहोस् है साथीहरू,
त्यस पछाडि फिनिसिङको काम,
अब त्यस पछाडि अब एक तला माथि अनि टक्कसँगले माथिबाट टक्क बस्ने एउटा चेयर ल्याउने माथिपट्टि, टक्कसँगले चिया सिया खाने, अझै एक लत होइन माथि ढुक्क हुन्छ।
अझै माथि जाने बस्न।
अनि आनन्दसँगले यहाँबाट अघि कसले पो भन्दैछ मिस्त्री ए दाइले होइन, इन्जिनियर दाइले दमक देखिन्छ होला अब यहाँ माथि चढ्यो भने त भन्नुहुन्छ कि।
इन्जिनियर अहिले दमक देखिन्छ होला भने
अब यही तालले त अब कति 25-30 दिनमा एक महिनाभित्रमा ढलाइ भइहाल्छ, हुन्छ कि हुँदैन? अनि दाइहरू खै उठाइसक्नु भयो त। अब भोलि उयो लाग्छ होला होइन यहाँ माथिबाट के अरे तपाईँको सिल्भेन। अनि दामी छ ल, हेर्नु त कस्तो बगल राम्रो भयो। यो चाहिँ अब हाम्रो यतापट्टि बन्दै गरेको चाहिँ यो चाहिँ हाम्रो वरिष्ठ हाम्रो दिदीको। त्यो कोठा भनेको यो कोठा भनेको यहाँ आउनु, म तपाईँहरूलाई देखाउँछु। अब यो कोठा भनेको अहिलेसम्म डिसिजन भएको छैन कसको भनेर, तर मलाई जहाँसम्म लाग्छ सबैभन्दा राम्रो कोठा चाहिँ यो निस्किने भयो क्या।
अझै ठुलो मजाको निस्क्यो।
यो निस्क्यो क्या, यो र त्यो निस्क्यो।
अब यतापट्टि पनि झ्याल हुन्छ, यतापट्टि झ्याल, अनि यहाँ ढोका गर्दा त अनि यो सानो कोठा छ त, हेर्नु त।
आमामामामा, यो कोठा कत्रो है,
के देखाएको त्यो सुकेको भुँडी,
गर्मी भयो नि त हौ कान्छी।
त्यो सुकेको भुँडीको यत्रो बढी बढी भएको।
मुवालाई त सिफ्ट गरिदिउँ क्या यो कोठा कान्छी?
सिफ्ट गरेर के गर्नु, टोइलेट उहाँ पुग्नुपर्छ, ती नजिकैको टोइलेट पुग्नु नसकेर भित्र नभत्काएको।
अन्त नि मुवालाई त सिफ्ट गरिदिउँ क्या माथि क्या झट्टसँगले,
तपाईँ आफै भन्नु न, त्यो भित्रको टोइलेट ती नजिकै ढोकामै हुँदा नि त्यहाँ आउन नसक्ने भएर त्यहाँ भित्र लगाएको होइन, अनि यहाँबाट पुग्नु उहाँ पुग्नुहुन्छ।
हो कि? यहाँबाट त ऊ उहाँ पुग्नुपर्छ नि फेरि।
अँ उता हुनेलाई चाहिँ त्यहाँ सजिलो हुन्छ।
अन्त तर
पाँच पाँचको वाल उठाउने भएर होला छिटो छिटो उठ्यो।
अन्त नि है दामी छ। यहाँ अझै एउटा टोइलेट बनायो भने त तर कोठा घट्छ नि त फेरि,
कोठा त घटिहाल्यो नि, बन्न त बन्थ्यो यो ढोकाको भागभरिमा टोइलेट त बन्ने रहेछ त नि,
कोठा घट्छ नि त। अनि यो कोठा त सानो भयो नि त फेरि, अनि उस्तै त भयो नि त मुवाको मुनिको कोठा र यो उस्तै त भयो त।
अलिकति सानो भयो।
अनि यहाँबाट हेर्न,
टोइलेट चाहिँ कतिवटा चाहियो तपाईँलाई साँच्चै भनेको? कहाँ कहाँ गएर हग्नुहुन्छ?
छेट त्यस्तो नभन्नु हौ दाइ, यो डर भयो नि है, यहाँ त यसो गर्दा हुन्छ नि अब त।
होइन र पनि किन गर्नु,
ए हेर त यहाँ कति राम्रो, यहाँ झ्याल हुन्छ है साथीहरू, यहाँ झ्याल हुन्छ।
त्यहाँ झ्याल हुन्छ, झ्याल हुन्छ त्यहाँ।
तर यो कोठा यति शीतल हुन्छ नि, यो कोठा सबैभन्दा तर माथि आऊ सर यो कोठा।
हुन्छ। यहाँ सर के गर्नु, हामी बेड मात्रै राख्नु, मुनि जस्तो गेमिङ सेमिङ हुँदैन।
अन्त नि है, अन्त नि अनि यो कोठा तपाईँहरूलाई म देखाउँछु, यहाँ आउनुहोस्। यो कोठा,
यो कोठाको चाहिँ ढोका उतैबाट बस्ने भयो नि,
यो कोठा चाहिँ, यो कोठाको चाहिँ ढोका यताबाट राख्छु, यहाँबाट राख्छु।
यहीँबाट।
अनि यहाँबाट राखेपछि यो कोठा चाहिँ पूजा कोठा बनाउँछु। यो कोठा चाहिँ रुम चाहिँ पूजा कोठा, अनि तपाईँहरू सोच्दै हुनुहुन्छ होला दाइले यता चाहिँ किन छोडो भनेर।
सेम यो कोठा र त्यो कोठा उत्रै हुन्छ।
यसको एउटा राम्रो कुरा छ, यहाँदेखि यता खाली चाहिँ किन राखेको भन्नुहुन्छ भनेदेखि अब सबै कोठैमा त हालेर के गर्नु होइन।
यहाँदेखि यति त खाली हुन्छ नि, धेरै खाली हुँदैन।
अब यति खाली भयो भने चाहिँ के हुन्छ भने यहाँनिर आएर घुम्न पाइयो।
बरन्डा
अनि अर्को कुरा सानोतिनो पूजाहरू लाउँदाखेरि टक्क बसेर खान पाइयो।
छत भयो नि त, छत
छतको पनि टाइम भयो, हुन त छत त माथि पनि हुन्छ हुन त, तर पनि यहाँनिर चाहिँ एकदम मजाले लुगा सुकाउने ठाउँ चाहिँ माथि बनाउने टक्कसँगले नि, लुगा सुकाउने ठाउँ चाहिँ माथि बनाउने।
माथि हुन्छ।
अनि चट्टसँगले यहाँनिर चाहिँ छत यति खाली भइसकेपछि यो पनि अहिले हेर्दा यस्तो देखिन्छ कि पछि यो सबै निक्लेर यति त कत्रो ठुलो पो देखिन्छ त यो त। अनि यसलाई चाहिँ डमी पिलरहरू बनाइदिने। यो पिलर एउटा बाँकी छ उठाउन, अब यो पिलर पनि उठिहाल्छ। यो पिलर उठी, अब यो उठाउनुको रिजन के हो भने यहाँदेखि अझै उता बढाउनु पर्ने भयो क्या अलिकति। अनि त्यही भएर यहाँदेखि उता जान बाँकी, यताको काम सकेकै छैन नि त। यता काम सकिसके पछाडि अनि यो हो नि त। आमामै यतापट्टि दामी खै
यो ऊ बढ्छ होइन डिजाइन होइन, अरू चाहिँ डिजाइन यस्तो आउँछ नि माथि।
अलि उतापट्टि जा त। आमामामा यता हेर, यता यता यता, बाफ्रे बाफ्रे है दामी है।
दामी आयो।
ल हेर्नुहोस् है, यो चाहिँ अब हाम्रो यी कोठा निस्किँदैछ। हामी चाहिँ अहिले कति कहाँ छौँ हामी अहिले?
तिन तलामा,
3 तला होइन नि, 2 तला हो नि, होइन नि 2 तला माथि।
दुई तला त मुनि नै हो नि, मुनिको तलको एक तला, मुनिको दुई तला, अनि
दाइ यो 2 तला कि 3 तला?
यो दुई
2 हो नि,
त्यो त दुई हो। हामी यहाँ तिनमा छैनौँ।
3 माथि हुन्छ।
अरायो अरायो।
अढाई।
अढाई भन्दैछ, आधीकै छ।
किन यो त बनाएको छैन नि, यति मात्रै हुन्छ।
यो माथि गयो भने, माथिको छतमा गयो भने तिन तला।
अब माथिको पनि बनाउन बाँकी नै छ। ल प्यासेज त कत्रो हुने रहेछ है दाइ। अब यहाँ टोइलेट निस्किन्छ दाइ हो। ल यहाँ यसो बोक्दै गर्दा म यहाँ दाइलाई देखाउँछु म टोइलेटको यो।
ल भन्नुहोस् त। ल सो साथीहरू अब चाहिँ हेर्नु न यहाँ कस्तो धुम्म परिरहेछ, पानी आउला जस्तो भएर बिहानदेखि यस्तै भएको, तर पानी चाहिँ आएको छैन होइन। अब चाहिँ पानी पर्छ होला, पानी पऱ्यो भने पनि केही छैन, त्यो जोडिसकेको इँटा त अब लगभग सुकी पनि सक्छ नि त। अनि अब यहाँनिर हेर्नु न, अब पुरानो घरले चाहिँ आधा घर छेलेको छ उतापट्टि। नभए त यस्तो हेर्दाखेरि त यस्तो ठुलो देखिन्छ नि परबाट हेर्दा त, आम्मामामामा पुरै ठुलो देखिन्छ क्या, माथिसम्मै मस्त ठुलो देखिन्छ। अब माथि झन् मजाले जोडेर अनि माथि ढलाइ गरिसकेपछि त झन् बाफ्रे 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 यस्तो ठाडो घाँटी लाएर हेर्दा पनि आकाशतिर फर्केर हेरे जस्तै देखिन्छ होला हौ साथीहरू, त्यस्तो पो देखिन्छ होला र यहाँ हेर्नु त है बाफ्रे। तर हेर्नु न आकाश पनि यस्तो धुम्म परेको छ है, पुरै पानी आउनलाई धुम्म परिराखेको छ। ल अब आजको भ्लग चाहिँ यस्तै यस्तै भयो, किनकि अब धेरैजनाले भन्नुभयो नि त भ्लग किन छोड्नुभयो, किन नबनाउनु भएको भनेर। अनि अहिले चाहिँ अलिक टाइम निकालेर पनि भ्लग बनाउन थालेको, किनभने आज शुक्रबार पनि हो, खासै धेरै काम पनि थिएन नि त। अनि त्यही भएर आज चाहिँ छिटै आयौँ। अनि अब चिया पकाउँछु म पनि होइन, लुगासुगा चेन्ज गरेर। अनि मुवा पनि अब उता दमक जानुभएको छ, कीर्तन छ अरे मुवाको पनि कहाँ कुनसम्मबाट त्यतातिर जानुभएको छ। सो आजलाई पनि भ्लग यस्तै यस्तै भयो, अब भेटौँला हामी नेक्स्ट भ्लगमा। सो अहिलेलाई चाहिँ बाई बाई।